हेलो वाइटी लेप्चा दाजु, के भन्नुभयो अरे तपाईँले? तपाईँलाई बीजेपीले अन्याय गर्यो अरे? फेरि भन्नुहोस् त, मैले सुनिनँ हौ। हजुर, अन्याय गर्यो अरे? के अन्याय गर्यो तपाईँलाई? तपाईँ जीवनकालमा एउटा पञ्चायत पनि नहुने मान्छेलाई तपाईँलाई एमएलए, तपाईँ कुन पार्टीमा हुँदाखेरि तपाईँ एमएलए भयो? हजुर, भन्नुहोस् त, तपाईँलाई अन्याय कुन आधारले भयो? तपाईँ अर्को पार्टीको खाता लगाएर स्टेजमा बस्नुहुन्छ, अर्को पार्टीको नेताको गुणगान गाउनुहुन्छ, अर्को पार्टीको राजनीतिक पद लिएर बस्नुहुन्छ, अनि बीजेपी पार्टीले मलाई अन्याय गर्यो भनेर तपाईँ सामाजिक सञ्जालमा आउनुहुन्छ। तपाईँको दिमाग त ठिक छ के, वाइटी लेप्चा दाजु? सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, तपाईँले भन्नुहुँदै थियो, बीजेपीले मलाई अन्याय गर्यो, बीजेपी यहाँ सिक्किम बीजेपी खत्तम, कोनि के कोनि के भन्नुहुँदै थियो। तपाईँ एउटा कुरा तपाईँले कान खोलेर सुन्नुहोस्। आज बीजेपी पार्टी जुन जग्गामा छ नि, बीजेपी पार्टीले जसरी आज जनताहरूको मन जितेको छ नि, त्यो चाहिँ तपाईँहरूले होइन है, त्यो चाहिँ हामी बीजेपी पार्टीमा पसेर हामीले बीजेपी पार्टीलाई आज यहाँसम्म लगेको हाम्रो सङ्घर्षले, बुझ्नुभयो? तपाईँहरूले के भन्नुहुँदै थियो? हामी बीजेपी पार्टीमा हुँदा पार्टीको फन्ड 9-10 लाख रुपियाँ हामीले छोडेर आएको भन्नुहुँदै थियो, होइन? त्यो तपाईँको कुरा ठिकै हो नि। तपाईँहरू बीजेपी पार्टीमा हुँदाखेरि एउटा जनताको लागि तपाईँहरू एउटा सिन्का त भचाउँदैन थियो। अनि तपाईँहरूले कसरी खर्च गर्छ? हामी त जनता जनता गाउँ गाउँमा गएर हामी तपाईँको केन्द्र सरकारको योजनाहरू हामी बाँड्दैछौँ। र त्यो कारणले हामी पार्टीको फन्ड कति छ, कति सेभिङ गर्नुपर्छ भन्ने हामी पछाडि छैनौँ। हामी जनताको काम हुनुपर्छ, हामी गाउँ गाउँ गएर काम गर्छौँ। बाँकी लागे पनि लागोस्, पार्टीले बाँकी लाग्यो भने दुःख सुख गरेर मेकअप गर्छौँ, बरु गोजीको खर्च गर्छौँ, कति जग्गा गोजीको खर्च गरेर हामी गएर जनताको काम गर्दैछौँ। र आज बीजेपी पार्टीलाई जनताले माया दिएको कारण यो, हामीले आयुष्मान भारत, उज्ज्वला योजना, ई श्रम कार्डदेखि लिएर गएर तपाईँको किसान कार्डदेखि लिएर गएर यस्तो त कतिवटा योजनाहरू हामी गाउँ गाउँमा गएर दिँदैछौँ। तपाईँहरूले त्यो टाइममा गर्यो? यस्तो गर्यो? लु भन्नुहोस् न। तपाईँ त एउटा सिन्का नभाँचेर तपाईँ एमएलए भएको, आज तपाईँलाई बीजेपीले अन्याय गरे, तपाईँ सरम लाग्दैन? तपाईँले बीजेपीलाई साँच्ची नै तपाईँलाई बीजेपीले अन्याय गरेको थियो, मन दुखेको थियो भने पनि, तपाईँलाई बीजेपी पार्टीको त्यति साह्रो माया लाग्थ्यो, लाग्छ भने पनि तपाईँले यसरी सामाजिक सञ्जालमा आएर आफ्नो माया गर्ने पार्टीको कहिले पनि तपाईँले यसरी बदनाम गर्ने थिएन, बुझ्नुभयो? तपाईँलाई मन दुख्नु थियो भने तपाईँले पार्टी अफिसमा आएर तपाईँले कुरा राख्न सक्नुहुन्थ्यो। तपाईँ बीजेपी पार्टीमा आउनै चाहनुहुन्छ भने पनि तपाईँ जति त्यो पोलिटिकल पोस्टहरू लिएर तपाईँ बस्नु भएको छ, त्यो सबै त्यागेर तपाईँ फेरि जोइन गरेर आउनुहोस् न बीजेपी पार्टीमा। स्वागत छ तपाईँलाई। हामी त त्यस्तो केही पनि होइन, स्वागत छ तपाईँलाई, आउनुहोस्। तर यता र उता दुईटा खुट्टामा नाउ हालेर यता पनि ठिकै उता पनि ठिकै पार्नेहरूको चाहिँ बीजेपीमा काम छैन, यो चाहिँ लेखेर राख्दा हुन्छ। र हामी बीजेपीमा छौँ, निस्वार्थ हामी काम गरिरहेको छौँ। र बीजेपीले चाहिँ तपाईँको के भन्नुहुँदै थियो, थापा सरलाई त निकै तपाईँले डिआर थापा सरलाई दिनुहुँदै थियो। डिआर थापा सर र तपाईँको तुलना त हुन त गर्नु त्यो मूर्खता हो, तर भए पनि तपाईँलाई म एउटा सानो जवाब दिँदैछु। डिआर थापा सरलाई जब म बीजेपी पार्टीमा पसेँ आजभन्दा 1.5 वर्ष अगाडि, डिआर थापा सरलाई भेट्दा उहाँले के भन्नुभयो? हो, मलाई पनि भन्दै थियो, धेरै हल्ला सुने मैले पनि, बीजेपी हुँदैन, सिओआई हटाउँछ, सिक्किम मर्जर गर्छ, दुनियाँभरिको यो यस्तो कथाहरू मलाई पनि थुप्रोले सुनाएको थियो। अनि मैले उहाँलाई यो कुरा राखेँ, सर, बीजेपी पार्टीमा मलाई मनपर्छ हो, केन्द्रमा त ठिक छ, तर राज्यमा आयो भने चाहिँ यस्तो यस्तो कुराहरू बजारमा हल्ला छ सर, अनि तपाईँ बीजेपी पार्टीको प्रमुख हुनुहुन्छ, यो बारेमा के छ तपाईँलाई भन्नु भनेर सोद्धा उहाँले मलाई एउटै उत्तर दिनुभयो। सुन्नुहुन्छ त्यो के हो? भाइ, पार्टीभन्दा पहिला चाहिँ माटो भनेर भन्नुभयो। र माटोसँग हामीले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन भनेर उहाँले हामीलाई सिक्किमको आइडेन्टिटी, सिक्किमको जनताको हक अधिकार, सिक्किमको सुरक्षालाई कसरी सुनिश्चित बनाउनु पर्ने, त्यो बाटोमा पहिला पहल गर्नुपर्छ भाइ भनेर उहाँले हामीलाई त्यस्तो खालको सन्देश दिनुभयो। र उहाँले हामी युवाहरूलाई के भन्नुहुन्छ अझै पनि भने, भाइहरू, लिडरसिप गर्नु अगाडि निस्किनुपर्छ, राजनीति सिक्नुपर्छ, राजनीति सिकेर लिडरसिप गर्नुपर्छ, एक दिन लिडर हुनुपर्छ भनेर उहाँले हामीलाई त्यसरी प्रेरित गर्नुहुन्छ। हामी त्यस्तो लिडरसिपको अन्डरमा काम गर्दैछौँ र आज समक्ष जनताहरूकोमा पनि केन्द्र सरकारको योजनाहरू पुग्दैछ। तपाईँहरू हुँदा पुऱ्याएको थियो? तपाईँहरूले एउटा सिन्का भचाएको थियो?
तपाईँले के गर्नुभयो बीजेपी पार्टीमा हुँदा जनताको प्रति? केन्द्रबाट त्यतिखेर पनि त फन्ड आउँदो रहेछ त, तपाईँकै मुखले भन्नुभयो। तपाईँहरूले किन जनता माझमा गएर तपाईँहरूले काम गर्नु भएन? जवाब दिनुहोस् न तपाईँले सिक्किमे जनतालाई पहिला। र यति कुरा भन्न चाहन्छु, तपाईँ आउनुहोस्, तपाईँलाई पार्टीमा स्वागत छ। तर तपाईँले उता जुन हाम्रो एसकेएम गभर्मेन्टको जुन पदहरू लिएर बस्नु भएको छ, त्यो पदहरू सबै हटाएर तपाईँ फेरि जोइनिङ गरेर आउनुहोस्। तपाईँलाई माया छ भने पार्टीको स्वागत छ तपाईँलाई। तर त्यसरी तपाईँले एसकेएमको काँधमा बन्दुक राखेर चाहिँ बीजेपीलाई पड्काउने चेष्टा नगर्नुहोस्। अब यस्तो खेलाहरू पुरानो भयो, अब पत्याउँदैन कसैले। यो बीजेपी आयो भने सिओआई उडाउँछ, कुन्नि के सिक्किम मर्जरको कागजहरू, किर्ते कागजहरू, किर्ते कागज कसले निकाल्न माहिर छ, यादै छ त सिक्किमे जनतालाई? एसडिएफको एकजना दाजुले भन्नुहुँदै थियो, बीजेपी आयो भने खतरा छ, खतरा छ। के खतरा छ बीजेपी आयो भने? तपाईँहरूको सरकार हुँदा जुन त्यो एसडिएफको दाजुले जुन भिडियो बनाउनु भएको थियो, म त्यो दाजुलाई भन्दैछु, तपाईँहरूको सरकार हुँदा नि मेरो आमालाई चाहिँ एमआरमा काम गर्दै गरेको, हामी पढ्दै थियौँ त्यतिखेर, त्यतिखेर कामबाट निकालेर 3 वर्ष घरमा राख्दा कस्तो दुःख भयो। र आज हामीले त्यो कारणहरूले गर्दाखेरि राम्रो एजुकेसन पढ्न चाहँदा चाहँदै पनि हाम्रो राम्रो राम्रो कलेजहरू हामी पढ्न पाएनौँ। कसले गर्दा भन्दा because of your leader, बुझ्नुभयो? त्यहाँदेखि खुट्टा जोडेर, हात जोडेर, दुनियाँभरि गरेर, घिउ बोकेर, छुर्पी बोकेर फेरि एमआरमा काममा लाग्नुभयो मेरो आमा। तर एमआरमा काममा लागेर पनि 23 वर्ष तपाईँको एमआरमै राख्थ्यो, जिन्दगी खाइदियो। कसले भन्दा एसडिएफको लिडरले, बुझ्नुभयो? तपाईँको लिडरसिप याद छैन? तपाईँको पार्टीको लिडरको कस्तो हुन्छ 25 वर्ष जनताले देखेको छैन? अब तपाईँहरूले बेसी जनतालाई दिग्भ्रमित नगर्नुहोस्, कसैले पत्याउनेवाला छैन। देखेको तपाईँहरूको 25 वर्ष तपाईँहरूले कसो गर्यो भनेर। यति भन्न चाहन्छु। अहिले बीजेपी आयो भने सिक्किमलाई खतरा, बङ्गालमा पनि त्यही भन्दै थियो ममताले, बीजेपी आयो भने बङ्गाललाई खतरा छ भन्दै थियो। अहिले बङ्गाल कस्तो हुँदैछ आँखाले देख्दैछ होला त, उहीँ नजिक हो त, गाडी लिएर गएर यसो हेर्नु तपाईँहरूले, बुझ्नुभयो? र यति भन्न चाहन्छु म वाइटी लेप्चा दाजुलाई, हेर्नुहोस्, तपाईँले एकपट्टि बसेर काम गर्नुहोस्। र एसकेएमको म लिडरहरूलाई, एसकेएम पार्टीलाई म यस्तो भन्न चाहन्छु कि यस्तो खेल खेल्ने व्यक्तिहरूसँग चाहिँ अलिकति जोगिनुपर्छ। यस्तोले चाहिँ पार्टीलाई बिगारेर जान्छ। आज बीजेपीले उहाँलाई बीजेपीको नाम लिएर उहाँ एमएलए पनि भयो, तर आज आएर त्यही बीजेपीलाई काम गर्दैछ, गाली गर्ने काम गर्दैछ। घरको बाउसँग रिस उठ्यो भने घरको बाउको कन्डो पखाल्दै हिँड्नु समाजमा, यस्तो खालके सिकाउँदैछ यहाँनिर। र यो कुरालाई सिक्किमे जनताले पानीमा पादेर उडाइदिनुपर्छ भनेर भन्न चाहन्छु। र यस्तो नेताहरूको पछि लागेर उकालो लाग्छ? कहिले पनि लाग्दैन। युवाहरू अब के सही हो, के गलत हो, कसले दिग्भ्रमित पार्दैछ, कसले जनताको ब्रेन वास गरेर आफू सत्तामा पुग्नु खोज्दैछ, यो चाहिँ जनताले एकदम मनन चिन्तन गर्नुपर्छ। आज बीजेपीलाई गाली किन गर्दैछ? बीजेपी आयो भने योहरूको यस्तो बन्द हुन्छ। बङ्गालमा अहिले कस्तो हुँदैछ, भ्रष्टाचारीहरूको त जिना हराम हुन्छ। यो सबै कुरा देखेर बीजेपी आयो भने खतम पार्छ। यत्रो वर्ष कमाएको, जनतालाई ढाँटेर कमाएको पैसा, जनतालाई ढाँटेर राखेको कालो धन, जनतालाई डर देखाएर सरकारी जमिन मिचेर मल खडा गरेको मलहरूमा जेसिबी लाग्छ भनेर आज यिनीहरू डरले तिघ्रा कमाएर आज बीजेपीलाई बदनाम गर्ने कोसिस गर्दैछ सिक्किममा। तर जनताले यो कुरा राम्रोसँग निहाल्नुपर्छ। म जतिजना बीजेपी पार्टीमा आउनुहुँदैछ, जोइनिङ गर्दैछ, तपाईँहरूलाई स्वागत गर्छु। बीजेपी पार्टीले कहिले पनि सिक्किमको माटोसँग कम्प्रोमाइज गर्दैन है सिक्किम बीजेपीले। यति कुरा याद राख्नुहोस्। हामी पनि सिक्किमे हौँ। हामी माटो बेचेर आफ्नो राजनीतिक स्वार्थ लुट्ने युवाहरूमा पर्दिनौँ र कहिले लुट्दैनौँ पनि। यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र वाइटी लेप्चा दाजुलाई पनि लास्टमा के भन्न चाहन्छु भने, बीजेपी पार्टी भनेको चाहिँ तपाईँको समावेशी राजनीति गर्ने पार्टी हो, विकास गर्ने पार्टी हो। तपाईँले एकजनाले आएर यसरी नाना थरी गाली गर्दाखेरि हुन त केही हल्लिँदैन, हल्लिनु त, र भए पनि मलाई तपाईँलाई जवाब दिनु मन पर्यो र तपाईँलाई जवाब दिएको। हेर्नुहोस्, तपाईँ आफ्नो हिसाबले आफ्नो काम गर्नुहोस्, जहाँ काम गर्नु मनपर्छ त्यहाँ गर्नुहोस्। तर म बीजेपी पार्टीको कार्यकर्ता हो, मलाई अन्याय भयो भन्दै बीजेपीलाई नै गाली गर्नु, तपाईँ केन्द्रमा पनि जाने भन्नुहुँदै थियो साँच्ची, जानुहोस् तपाईँ केन्द्रमा। केन्द्रले तपाईँको सुन्छ कि हाम्रो सुन्छ, त्यो हामी पनि हेर्छौँ। तपाईँको त एक एकवटा रिपोर्ट बनाएको छौँ। तपाईँ कुन चाहिँ पार्टीको कार्यक्रममा कुन चाहिँ पार्टीको खादा लगाएर बस्नु भएको थियो, कुन चाहिँ पार्टीको राजनीतिक पद लिएर बस्नु भएको छ, त्यो सबै कुरा हामीसँग पनि छ। बुझ्नुभयो होला नि तपाईँले। र बोल्नुभन्दा अगाडि चाहिँ अलिक सोचेर सम्झेर बुझ्नुहोस्।
बोल्नुहोस्। अनि अलिकति आफू पनि एउटा पाकेको मान्छे, राजनीति गर्ने मान्छे भन्नुहुन्छ, त्यही पाराको राजनीति गर्नुहोस् है वाइटी लेप्चा दाजु। अरू म बेसी बोलिनँ, समय आयो भने, परिस्थिति आयो भने फेरि पनि बोल्नेछु म। धन्यवाद। जय बीजेपी।